गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले शनिबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। आफ्नो सरकारी निवासमा आयोजित समारोहमा नेपालीलाई प्रदेश प्रमुख सीताकुमारी पौडेलले शनिबार साँझ पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। आफ्नो सरकारी निवासमा आयोजित समारोहमा नेपालीलाई प्रदेश प्रमुख सीताकुमारी पौडेलले शनिबार साँझ पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। प्रदेश प्रमुख पौडेलले नेपालको संविधानको धारा 168 को उपधारा 5 बमोजिम नेपालीलाई मुख्यमन्त्रीमा नियुक्त गरेकी हुन्। मुख्यमन्त्रीसँगै नेपाली काङ्ग्रेसका कुमार खड्का, नेकपा माओवादी केन्द्रकी मधुमाया अधिकारी, जनता समाजवादी पार्टी नेपालका हरिशरण आचार्य र स्वतन्त्र प्रदेशसभा सदस्य राजीव गुरुङले बिना विभागीय मन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ लिएका थिए। समारोहमा सभामुख नेत्रनाथ अधिकारी, उच्च पदस्थ सरकारी अधिकारी, प्रदेशसभा सदस्य लगायतका उपस्थिति थियो। यो सँगै मुख्यमन्त्री पोखरेलले गठबन्धनका दलहरूको सहभागितामा मन्त्रालयको बाँडफाँड गरिने बताएका छन्। यद्यपि स्रोतका अनुसार काङ्ग्रेस सभासद कृष्ण खड्कालाई अर्थ मन्त्रालयको जिम्मेवारी दिने पक्कापक्की भएको छ। केन्द्रमा महिला तथा बालबालिका मन्त्री भइसकेका खड्का प्रदेश सभामा सार्वजनिक लेखा समितिका सभापति थिए। संसद जोगाउन विपक्षलाई साथ दिने घोषणा गर्दै दीपक मनाङे विश्वासको मत लिने प्रस्तावमा मतदान हुँदा अनुपस्थित रहे। दीपक मनाङे घोषणाले 60 सदस्यीय सदनमा 31 तथा विपक्षी मोर्चामा भइदिए। निकै कसरत गर्दा पनि आफ्नो पक्षमा स्पष्ट बहुमत जुटाउन नसकेको विपक्षी गठबन्धनका लागि मसिहा बने। आपराधिक पृष्ठभूमिबाट आएका मनाङे उनको निर्णायक मतले मुख्यमन्त्री बने कृष्णचन्द्र नेपाली। प्रदेश सरकारको लगाम पृथ्वी सुब्बाबाट कृष्णचन्द्रमा पुग्यो। मनाङे पुनः मन्त्रीमा नियुक्त भएका छन्। मनाङेको गुण टिर्दै मुख्यमन्त्रीले उनलाई तुरुन्तै मन्त्री बनाएका छन्। अन्य पार्टीहरूमा कसलाई मन्त्री बनाउने भन्ने विवाद भए पनि मनाङे भने मुख्यमन्त्रीका लागि निर्विवाद थिए। यद्यपि उनलाई कुन मन्त्रालय दिने भन्ने टाउको दुखाइ बाँकी छ। मनाङेले चान्चुने होइन गृह मन्त्रालयमा दाबी गरेका छन्। योभन्दा अगाडि खाएको युवा तथा खेलकुद मन्त्रालय उनलाई खासै टेस परेको थिएन। यसअघि मुख्यमन्त्री गुरुङले मनाङेलाई मन्त्री बनाउँदै चौतर्फी विरोध भएको थियो। सामाजिक सञ्जालमा आँधी तुफान नै आएको थियो। सत्ता जोगाउनकै लागि एउटा पूर्व गुण्डा नायिकालाई मन्त्री बनाउनु निन्दनीय थियो नै। यसले नेपालको संघीयता अभ्यासमाथि नै प्रश्न उठेको थियो। तर मनाङे दोस्रो पटक मन्त्री बन्दा भने खासै विरोधको स्वर सुनिएको छैन। यसरी लिएको छ, मानौ उनी मन्त्रीका स्वाभाविक हकदार हुन्। परिस्थिति हेर्दा मुख्यमन्त्रीले उनलाई महत्त्वपूर्ण मन्त्रालय नै नसुम्पेलान् भन्न पनि सकिन्न। त्यस्तो मन्त्रालयमा मनाङेले के गर्लान् भन्ने चिन्ता नलिँदा पनि हुन्छ। आखिर अरू प्रदेश मन्त्रीले पनि गरेका के नै छन् र? उनीहरूले गर्नुपर्ने र गर्न सक्ने पनि के नै छ र?